नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियो मैले विद्यालयबाट हैन विद्यालयमा सरुवा सहमतिको लागि निवेदन कसरी लेख्ने भन्ने बारेमा यो ढाँचा सहित यो भिडियोमा आज उपस्थित भएको छु। विद्यालयमा सबभन्दा पहिला सरुवाको लागि निवेदन लेख्दाखेरि साथीहरू मिति लेख्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ मितिमा तपाईँको 2082 साल 12 को महिना 12 गते हैन, कुन मितिमा तपाईँ निवेदन दिँदै हुनुहुन्छ विद्यालयमा त्यो चाहिँ मिति लेख्नुहोला। त्यसपछि श्री प्रधानाध्यापकजी, किनभने हामी प्रधानाध्यापकको लागि यो निवेदन लेख्छौँ र प्रधानाध्यापकले हामीले सहमति दिने गर्दछ भने प्रधानाध्यापकलाई निवेदन लेख्छौँ। मैले नमुनाको लागि एउटा श्री नेपाल राष्ट्रिय आधारभूत विद्यालय गोर्खा 3 धारचे राखिदिएको छु होइन। तपाईँको विद्यालयको नाम राख्नुहोला र विद्यालयको नाम ठेगाना सहित राख्नुहोला साथीहरू। जस्तै मैले यहाँ गोर्खा 3 धारचे राखेको छु भने तपाईँहरू कुन जिल्ला छ होइन र कुन पालिका छ र कति नम्बर वार्डको कुन टोलमा पनि पर्छ त्यो टोल सहित खुलाउनुहोला। मैले यहाँ विषयमा सरुवा सहमति उपलब्ध गराइदिने सम्बन्धमा, विषयमा सरुवा सहमति उपलब्ध गराइदिने सम्बन्धमा राख्नुहोला। महोदय, उपरोक्त सम्बन्धमा मिति 2080 चैतको महिना 30 गतेदेखि भनेको छैन, चैतको महिना 30 गतेदेखि यस विद्यालयमा भनेपछि तपाईँ कुन सालमा त्यो विद्यालयमा हाजिर हुनुभयो होइन, कुन सालमा हाजिर हुनुभयो भन्ने त्यो साल र मिति तपाईँ यसमा लेख्नुहोला। गतेदेखि यस विद्यालयमा, जस्तै म श्री नेपाल राष्ट्रिय आधारभूत विद्यालय गोर्खा 3 धारचेमा होइन, कुन विद्यालय तपाईँ कुन विद्यालय रहेको छ त्यो विद्यालयमा निरन्तर सेवा गर्दै आएको जानकारी गराउँदै अब विशेष कारणले मैले यहाँ विशेष कारण उल्लेख गरेको छु होइन, तपाईँको कारण के रहेको छ होइन, त्यो कारणहरू खुलाएर कुन जिल्लामा तपाईँ सरुवा जान चाहनुहुन्छ भने त्यो जिल्लाको नाम लेख्नुहोला। जिल्लामा सरुवा जान सरुवा सहमति उपलब्ध गराइदिनु हुन विनम्र अनुरोध गर्दछु। यति कुरा लेखेपछि साथीहरू निवेदकले आफ्नो नाम, यहाँ नाम लेख्नुपर्ने हुन्छ, त्यसपछि तह र श्रेणी लेख्नुपर्ने हुन्छ होइन, त्यसपछि सिट रोल नम्बर लेख्नुपर्ने हुन्छ साथीहरू होइन, शिक्षकको सिट रोल नम्बर हुन्छ, सिट रोल नम्बर लेख्नुहोला, त्यसपछि सम्पर्क नम्बर लेख्नुहोला र लास्टमा हस्ताक्षर गर्नुहोला। यति कुरा लेखेपछि तपाईँले यो सरुवाको निवेदन पुरा हुन्छ साथीहरू। ल साथीहरू, यो भिडियो चाहिँ तपाईँहरूले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीका दिनमा यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि कृपया यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई अवश्य सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।